हैन? राजेश हमाल गएको ठाउँमा भिड लाग्दैन र शाहरुख खान गएको ठाउँमा भिड लाग्दैन र अमिताभ बच्चन गएको ठाउँमा भिड लाग्दैन र कुनै जादुगर पीसी सरकार गएको ठाउँमा भिड लाग्दैन थियो र, हैन? त्यो त एउटा रहस्यको अनुभूति। तपाईँलाई जब कुनै पनि मान्छेलाई तपाईँले सामान्य मान्छेबाट, आम मान्छेबाट, कुनै शब्दबाट, कुनै विशेषणबाट, कुनै विशेषताबाट यो अलिक फरक वा विशेष हो भन्ने एउटा ग्लेमर क्रिएट गर्नुहुन्छ नि त्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज म कुराकानी गर्दैछु नागरिक तन्त्रका निम्ति नागरिक फर्स्ट अभियान देशव्यापी रूपमा एउटा नयाँ विचारको प्रारम्भ गरिरहनु भएको व्यक्ति, राजनीतिक विचारक, विश्लेषक, टिप्पणीकार डम्बर खतिवडासँग म संवाद गर्दैछु। हिजो मात्रै लामो समयको रस्साकसी, विशेष गरी सत्ता पक्षकै कङ्ग्रेस र एमालेको बीचमा गभर्नर नियुक्तिमा अड्केको हलो अन्ततगत त्यो हलोले निकास पाएको छ र कङ्ग्रेसका नेता तथा चितवनमा चुनाव पनि हार्नुभयो, तर संयोग यति राम्रो कि उहाँलाई देउबाजी दाहिने परेपछि कसको के लाग्यो त उहाँको रिट पनि पर्यो, रिट पनि दरपिट भयो, दरपिटमाथिको सुनवाई पनि भयो, सुनवाईमा पनि उहाँ पास हुनुभयो र अन्ततगत चाहिँ सरकारले सिफारिस गर्यो, सिफारिसको आधारमा चाहिँ सरकारले उहाँलाई गभर्नर नियुक्ति गरेसँगै आज उहाँले शपथ ग्रहण पनि गरिसक्नुभयो। त विश्व पौडेलले के अर्थतन्त्र सुधार गर्न सक्नुहुन्छ हुँदैन? तथापि उहाँको योग्यतामा मेरो कुनै प्रश्न छैन, उहाँ राम्रो पिएचडी होल्डर हो, इकोनोमिस्ट हो, उहाँले राम्रो गर्न सक्ने क्षमता भएको व्यक्ति हो, यसमा नो डाउट। तर उहाँ पनि अछुतो भने यो मानेमा रहन सक्नु भएन कि विवादमा चाहिँ उहाँमाथि पनि प्रश्न खडा भयो, किनभने उहाँ चितवनमा चाहिँ सक्रिय पोलिटिक्समा सक्रिय व्यक्ति हो। त अहिले जब उहाँ राष्ट्र ब्याङ्कमा पुग्नुभयो, उहाँ कङ्ग्रेसको झोला बिसाएर उहाँ पुग्दै हुनुहुन्छ कि उहाँले फेरि त्यो झोला बोकेर गइरहनु भएको छ? यो यावत प्रश्नहरू। आज डिआइजीहरूको पनि बढुवा सुरु भयो। लामो समयदेखि डिआइजीको बढुवा प्रकरण रोकिएको थियो, यसमा आशंकाहरू थिए, किन गरिएन, गृह मन्त्रालयले किन गरेन, अर्थात् प्रहरी सङ्गठनले किन गरिरहेको छैन, कि यसमा पनि यसपटक डिआइजी बढुवामा आर्थिक चलखेल भयो या भएन? यी कैयन प्रश्नहरू छन्। हेर्नुहोस्, किनभने सिङ्गो राज्य, सिङ्गो सत्ता टोटली करप्टेड भइसकेको अवस्था छ। चाहे न्यायाधीश नियुक्ति होस्, चाहे प्रहरी होस्, चाहे तपाईँको गभर्नर नियुक्ति होस् लगायतका संवैधानिक नियुक्तिहरूमा ठुलो मोलमलाई हुने गरेको देखिन्छ। राजदूतको त कुरै छोडौँ। त यो सन्दर्भबाट आज देखेको निराशाको विकल्प के पूर्व राजा ज्ञानेन्द्र शाह अब राज संस्था फर्किन सक्छ या सक्दैन? 15 गतेपछि देशमा एउटा अनिश्चितकालीन आन्दोलनको तयारी गरिरहेको छ राप्रपाले। त त्यसका निम्ति राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, सत्तासीन दल र विशेष गरी प्रधानमन्त्रीले यदि भाग्न चाहेको खण्डमा हामी हेलिकप्टर पनि दिन सक्छौँ, उहाँलाई हेलिकप्टर उपलब्ध गराइनेछ। अब के नेपालमा श्रीलङ्का, बङ्गलादेश या अफगानिस्तान जस्तो हालत बन्न सक्छ? देखिएको निराशाका बीच दलहरू सच्चिने कि सिद्धिने? आज यिनै विषयमा डम्बर खतिवडासँग संवाद गर्छु। सर स्वागत छ,
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अब तपाईँले एउटा नयाँ विचार, नयाँ एउटा फिलोसफी भनौँ या एउटा लाइनलाई लिएर हिँडिरहनु भएको छ, नागरिक फर्स्ट, पिपुल फर्स्ट, होइन त? तपाईँ मोनार्कीको पक्षमा, डेमोक्रेसीको पक्षमा कि आज तपाईँ यो रिपब्लिकन सिस्टमको पक्षमा, कुन पक्षमा हो तपाईँ डम्बरजी?
सिधै हाम्रो त नामले नै प्रश्न छ होइन, हामी नागरिकको पक्षमा हो, हामी राजाको पक्षमा पनि होइन, हामी प्रशासनको पक्षमा पनि होइन, हामी बिचौलिया व्यापारीहरूको पक्षमा पनि होइन, हामी दलतन्त्रको पक्षमा पनि होइन, हामी सिन्डिकेटको पक्षमा पनि होइन, हामी भ्रष्टाचारको पक्षमा पनि होइन, हामी भ्रष्टाचारीहरूको पक्षमा पनि होइन, नागरिकको पक्षमा। नागरिकतन्त्र भनेको एउटा भिन्नै विचारधारा हो र त्यो केवल त्यसलाई चाहिँ राजतन्त्र गणतन्त्रको बहसभित्र सीमित गर्न सकिँदैन होइन। त्यो अझै एक स्टेप डेमोक्रेसीलाई उन्नत बनाउने होइन, लोकतन्त्रलाई गहिरो बनाउने र लोकतन्त्र भन्ने व्यवस्थालाई एउटा औपचारिक प्रणाली होइन, चुनावदेखि चुनावसम्म को एउटा विधि होइन, चुनाव हुन्छ फेरि चुनाव हुन्छ, तिनै पार्टी हुन्छन्, तिनै नेता हुन्छन्, फेरि सत्तामा आउँछन्, फेरि भ्रष्टाचार गर्छन्, फेरि टिकट बाँड्छन्, फेरि अलिअलि काम गरे जस्तो गर्छन्, फेरि हल्ली खल्ली गर्छन्, फेरि तपाईँको के भन्दाखेरि त्यही रेगुलर प्रोसेसहरू रिपिट गर्छन्, फेरि चुनावमा जान्छन् भन्ने यो एउटा लोकतन्त्रको या बहुदलीय व्यवस्थाको एउटा फर्मल प्रोसेस हो यो होइन। बहुदलीय लोकतन्त्रमा यो हुँदैन म भन्दिनँ, संसारभरिकै बहुदलीय लोकतन्त्रमा यो हुन्छ।
तर यति मात्र कुराले चाहिँ लोकतन्त्र नागरिक तन्त्रमा परिणत चाहिँ हुँदैन। नागरिकको सर्वोच्चता, नागरिक हितको सम्बोधन र नागरिक आकाङ्क्षाहरूको परिवृत्ति नगर्ने राज्य यदि विधिमा अथवा औपचारिक हिसाबले त्यो लोकतान्त्रिक नै छ भने पनि त्यस्तो राज्यको सान्दर्भिकता चाहिँ बलियो हुँदैन। जहाँसम्म मोनार्कीको कुरा हो, मोनार्की त नेपालमा अन्त्य भइसकेको अध्याय हो, होइन। बेला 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 मान्छेहरूले पुरानो किताब खोलेर पल्टाएर हेर्छन्, पढ्छन्, होइन। एउटा त्यस्तै एउटा हिस्ट्रीप्रतिको नोस्टाल्जिया, होइन, इतिहासप्रतिको एउटा मोह, आत्ममुग्धताले यदाकदा राजतन्त्रको बहस हुन्छ र त्यसका नाममा कहिलेकाहीँ चैत्र 15 गतेको तिनकुने घटना जस्ता अवाञ्छित हिंसात्मक क्रियाकलाप पनि हाम्रो देशमा चाहिँ हुने गरेका छन्। अब त्यसलाई छोडिदिने हो भने आजको बहस राजतन्त्र कि गणतन्त्र भन्ने बहस नै होइन, होइन त्यो चाहिँ होइन, यो बहस
अब होइन, किन बहस अहिले सतहमा आएको छ त? राजावादीहरू त हामी त अनिश्चितकालीन आन्दोलन गर्छौँ, राजा ल्याउँछौँ, नेताहरूलाई चाहिँ भाग्नका निम्ति हेलिकप्टर दिन्छौँ। राजेन्द्र लिङ्गदेनले त भनिसक्नु, यदि नेताहरू भाग्न चाहनुहुन्छ भने हेलिकप्टर उपलब्ध गराइन्छ।
होइन, त्यो मैले पनि सुने मिडियामा, मलाई हाँस पनि उठ्यो र मैले एउटा ट्विट पनि गरेँ त्यसमा, होइन। मलाई के लाग्यो भने राजेन्द्र लिङ्गदेन, कमल थापा, दुर्गा प्रसाई, जगमान गुरुङ, होइन, यस्ता मान्छेहरूले चाहिँ ओलीलाई चाहिँ त्यो लेभलमा ललकार्नु भनेको चाहिँ, होइन, संसारमा सबै प्रकारका जोकहरू, मजाकहरू सिद्धिनु र टिट र करुणाको सुरुवात हुनु हो, होइन। ती सबै मान्छेहरू त कुनै न कुनै हिसाबले ओलीले नै प्रमोट गरेको मान्छे हुन् नि। राजेन्द्र लिङ्गदेनले आजसम्म राप्रपाबाट चुनाव एक्लै लडेर एउटा चुनाव जितेको छैन। उनी ओलीकै गृह जिल्लाबाट चुनाव लड्छन् र सधैँ एमालेसँग तालमेल गरेर लड्छन्। यदि ओलीसँग या एमालेसँग तालमेल नगरिकन चुनाव लडेको दिन उनको हालत के हुन्छ? कमल थापा सूर्य चिन्ह लिइसकेका मान्छे हुन्, तपाईँलाई थाहा हुनुपर्छ। र ओली चाहिँ यो संसारकै सबैभन्दा राष्ट्रवादी नेता हो भनेर उनको उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री भएर ओलीका बारेमा उनले हजारौँ बखानहरू गरेका भिडियो क्लिप्सहरू अहिले पनि पाइन्छन्।
उप प्रधानमन्त्री हुँदा, परराष्ट्र मन्त्री हुँदा
त्यसलाई पनि छोडिदिनु, सूर्य चिन्ह लिएर लडिसकेको मान्छे भनिसकेपछि उनको राजतन्त्र फर्काउँछु भन्ने या ओलीलाई हेलिकप्टर उपलब्ध गराउँछु भन्ने नैतिक तागत कति होला, होइन?
यो राजाप्रतिको मोह भन्नुहोस् या एक किसिमको अहिले जुन पब्लिकमा देखिएको उहाँप्रतिको क्रेज, जस्तो एयरपोर्टबाट उहाँ आफ्नो निवास निर्मल निवास जाने क्रममा होस् या ती पछिका चाहिँ केही घटनाक्रमहरू होस् या तिनको त अलि अब एउटा ब्याड एउटा त्यो एक्सिडेन्ट भनौँ, त्यो जे हुनु त्यो भयो। राजाप्रति किन आज पब्लिकमा चाहिँ एक किसिमको आक्रोश भनौँ न, आकर्षण बढे जस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन, यो सधैँ थियो। मैले जहिलेदेखि म नेपालको राजनीति बुझ्छु, होइन, 30को दशकदेखिको नेपालको राजनीति बुझ्छु, जहाँ राजा जाँदाखेरि अलिअलि भिडभाड हुने, त्यो त एउटा रहस्य हुन्छ नि। कुनै एउटा मान्छेलाई तपाईँले राजा भनिदिनु भयो, होइन, राजेश हमाल गएको ठाउँमा भिड लाग्दैन र, शाहरुख खान गएको ठाउँमा भिड लाग्दैन र, अमिताभ बच्चन गएको ठाउँमा भिड लाग्दैन र, कुनै जादुगर पिसी सरकार गएको ठाउँमा भिड लाग्दैन थियो र, होइन? त्यो त एउटा रहस्यको अनुभूति। तपाईँलाई जब कुनै पनि मान्छेलाई तपाईँले सामान्य मान्छेबाट, आम मान्छेबाट, कुनै शब्दबाट, कुनै विशेषणबाट, कुनै विशेषताबाट यो अलिक फरक वा विशेष हो भन्ने एउटा ग्लेमर क्रिएट गर्नुहुन्छ नि, त्यो ग्लेमरले केही न केही भिडको सिर्जना त गर्छ त्यो। अब हिजो नोरा फतेही भन्ने एउटा डान्सर आएकी थिइन्, उनको नृत्यमा कति धेरै मान्छेहरू झुमिरहेको थिए, होइन, मैले भिडियोमा हेरेँ। भनिसकेपछि यो त एउटा रोमाञ्चकताको अनुभूति भन्छ यसलाई, होइन, एउटा त्यो त संसारभरि हुन्छ। हेर्नुहोस्, कोही एउटा मान्छेलाई तपाईँले राजा भनिदिनु भएको छ, होइन, अब कस्तो हुन्छ त राजा चाहिँ? त्यसको चारवटा के अरे हात हुन्छ कि, होइन, कान चाहिँ 15वटा हुन्छ कि, या त आँखै अर्कै खालको हुन्छ कि, एक झल्को झुलुक्क हेरौँ न त भन्ने खालको रहस्यको अनुभूति।
त्यति मात्रै हो त।
त्यति नै हो, त्यति नै होइन।
आज पब्लिकमा जुन देखिएको क्रेज छ, दलहरू असफल भए, व्यवस्था असफल भयो, देशभरि अहिले जुन तपाईँ इन्स्टिट्युसनहरू हेर्नुहुन्छ, राज्य यो जे आज सिस्टमले काम गरेन, यसको प्रतिफलको रूपमा या यसको परिणामको रूपमा पब्लिकले त आज राज संस्था मोनार्की खोजिरहेको जस्तो लाग्दैन तपाईँलाई?
यसको हो, होइन, त्यो पाटो पनि छ एउटा त। र मलाई कतै एक इन्च पनि लाग्दैन र यो विश्लेषण पद्धतिमा मलाई कहिले विश्वास भएन र विश्वास पनि हुँदैन। र अहिले जुन ठिक छ, त्यसो भएर मैले फेरि सबै मान्छेहरू रहस्यकै अनुभूतिले गएका हुन् भनेको होइन। कतिपय मान्छेका लागि नेपालमा राजतन्त्र या चाहिँ एउटा आस्थाको विषय पनि होला, पोलिटिकल आस्थाको विषय पनि होला, अथवा हिजो राजतन्त्रको कालमा उनीहरूका पिता पुर्खाले राज्यका विभिन्न पदवीहरू, पदहरू, मेडलहरू पाएर राज्यको सुखभोग गर्न पाएको हुनाले तिनका सन्तानहरूलाई हिजो हाम्रो बाउबाजेको पालामा राजाको कृपाले हाम्रो परिवारको उन्नति प्रगति अलि भएको थियो, आज गणतन्त्र लोकतन्त्र आएपछि हामी पाखा पऱ्यौँ भन्ने उनीहरूको बिचमा कुण्ठा होइन, एक किसिमको प्रतिशोधको भावना पनि होला। त्यस्ता मान्छेहरूले राजतन्त्र फिर्तीलाई आफ्नो जिन्दगीको उद्देश्य बनाएको, आस्था बनाएको पनि हुनसक्छ। तर त्यो सङ्ख्या चाहिँ एकदमै सानो छ। त्यो भनेको चाहिँ बढीमा 5-6% भन्दा पपुलेसन नेपालमा मोनार्किस्ट छैन। यो अहिले मात्रै होइन, जस्तो तपाईँ कल्पना गर्नुहोला जतिखेर नेपालमा जीवित राजतन्त्र थियो, राजाको शासन थियो होइन, त्यो शासनकै बेलामा पनि खास नेपालीहरू राजावादी थिएन।
प्रत्यक्ष शासन
चुनावहरू हुँदा, कलेजहरूमा चुनावहरू हुँदा, सोभियु चुनावहरू हुँदा राजावादीहरूको सङ्गठन विद्यार्थी मण्डलले चाहिँ 36 सालमा पनि चुनाव जित्दैन थियो होइन। जब राजतन्त्रको त्यस्तो एउटा जगजगीको युग थियो होइन, त्यो युगमा पनि आम जनताहरू राजावादी थिएनन् होइन। राजतन्त्र संस्था थियो होइन। निर्दल र बहुदलको 36 सालको जनमत सङ्ग्रह नै तपाईँ तथ्याङ्कमा हेर्नुहोस् न, 1-1.5 लाखको त हारजित भएको हो नि, करिब 2 लाखले हारजित भएको हो होइन। 22 लाख 23-24 लाखको डिफ्रेन्सै थिएन त्यतिखेर पनि, धेरै ठुलो मार्जिनै थिएन। भनेपछि नेपाली जनताहरू मलाई लाग्छ यो आजबाट होइन, करिब एक शताब्दी अघि राणाशाहीको अन्त्यको बेलादेखि नै जुन हाम्रो आन्दोलन प्रजा परिषदको युगदेखि, प्रचण्ड गोर्खाको युगदेखि, हाम्रा चार शहीदहरूले बलिदान गरेको 1997 सालको काण्डदेखि, 7 सालको क्रान्तिदेखि हेर्नुभयो भने नेपाली जनताहरू निरन्तर क्रान्तिकारी जनताहरू हुन् र यिनीहरूले निरङ्कुशतालाई, चाहे त्यो राणाहरूको निरङ्कुशता होस्, चाहे त्यो शाहहरूको निरङ्कुशता होस्, चाहे पञ्चहरूको निरङ्कुशता होस्, चाहे अरू कसैको निरङ्कुशता होस्, यहाँसम्म कि नेपालमा त कम्युनिस्टहरूले पनि निरङ्कुशता ल्याउन सकेनन्। तपाईँ कम्युनिस्टहरूको सिद्धान्त त एकदलीय प्रणाली थियो नि, माओवादी आन्दोलन त नयाँ जनवादी गणतन्त्र बनाउनलाई भएको हो नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि भएको होइन।
सिद्धान्त त एकदलीय प्रणाली हो नि त,
माओवादी मात्रै होइन, नेपालको कम्युनिस्ट पार्टीको स्थापना नै 2006 सालमा मार्क्सवाद, लेनिनवाद, सोभियत सङ्घ, पूर्वी युरोप, चाइना, उत्तर कोरिया, क्युबा मोडेलको शासन प्रणाली स्थापना गर्ने उद्देश्यसहित बनेको हो नि त्यो पार्टी। तर तिनीहरूले पनि निरङ्कुशता नेपालमा सम्भव छैन भनेर
मल्टिपार्टीमै पुग्ने नि त्यो संसदीय व्यवस्थामा पुग्यो।
संसदीय व्यवस्थामै फर्किएर उनीहरूले आफ्नो निरङ्कुश शासन ल्याउने चाहनालाई चाहिँ स्थगन गरे। भनिसकेपछि तपाईँ यसबाट पनि बुझ्नुहुन्छ कि नेपाली जनताहरू कुनै पनि
तपाईँलाई लाग्छ आजको दिनमा यदि रेफरेन्डम सिस्टममा हामी गयौँ, यदि जनमत सङ्ग्रहमा गयौँ भने नेपाली जनता राज संस्थाको पक्षमा छैन भन्न सक्छ?
हुन त मलाई लाग्छ बढीमा 10% भन्दा बढी रातो 90% भोट चाहिँ गणतन्त्र लोकतन्त्रकै पक्षमा आउँछ। म एकदम 100% विश्वासका साथ यो कुरा भन्न सक्छु र यो कुरा म कुनै
आज निराशा के कारणले भयो? यो तपाईँले भने जस्तै डेमोक्रेसीका कारणले यो निराशा भयो, नेतातन्त्रका कारणले यो निराशा भयो, या के कारणले निराशा आयो?
हो। अब यहाँनिर चाहिँ यो सत्य कुरा छ, तपाईँले भने जस्तो यदि राजा दुईटा कारणले मान्छे राजावादी छन् मैले भने होइन, एउटा अलिकति राजा भन्ने शब्दप्रतिको रोमाञ्चकता, अर्को हाम्रो हिस्ट्रीको एकुमुलेसन होइन। इतिहासमा त हाम्रो राजा थियो, उसको शासनबाट केही परिवारहरू त लाभान्वित थिए, भाइ भारदारहरू त थिए, ती भाइ भारदारका सन्तानहरू अहिले पनि यो देशमै छन्। भनेपछि ती मान्छे त राजावादी हुने नै भइहाले, पूर्व पञ्चहरू राजावादी हुने नै भइहाले, पूर्व राणा शासनका समर्थकहरू या राणा परिवारका उत्तराधिकारीहरू अधिकांश राजावादी हुने नै भए, अनि केही स्थानीय सामन्तहरू, प्रधान पञ्च आदि इत्यादि भएका मान्छेहरू राजावादी हुने नै भइहाले होइन।
केही सामन्ती सोच भएकाहरू हुने नै भयो।
त्यसले पनि त समाजको एउटा तब्का मैले 10% भने नि। हुन त अहिलेसम्म राप्रपा भन्ने पार्टीले यो गणतन्त्र आए यता 10% भोट कहिले ल्याएको छैन, 5% त त्यत्रो हल्ला हुँदा होइन, भयङ्कर ठुलो राजा देश बचाऊ मोटरसाइकल र्याली अनेक थियो नि त, कति भोट ल्यायो त?
यो चुनावमा पनि 5-7% त ल्याए,
6% समथिङ ल्याइरहेछ, 7% पनि पुगेको छैन। भनिसकेपछि तैपनि म के मान्दैछु भने 10%सम्म मान्छेहरू नेपालमा राजावादी हुन सक्छन्। कुनै बेला कुनै राजावादी दलले समूहले 10% भोट ल्यायो भने पनि मलाई आश्चर्य लाग्दैन, त्यो त म अहिले छुट्याइदिएको छु कि त्यो होइन।
आश्चर्य लाग्दैन। ए अँ
तर 10%ले देशको शासन व्यवस्थाको निर्धारण गर्छ त? गर्दैन नि। अब तपाईँले अर्को एउटा जेन्युन क्वेसन गर्नुभयो, त्यसो भए फेरि यो निराशा के को त, विकल्पको खोज के को त होइन? यो विकल्पको खोज लोकतन्त्रको, गणतन्त्रको विकल्प, सङ्घीयताको, समावेशिताको विकल्प, धार्मिक स्वतन्त्रताको विकल्प, सामाजिक न्यायको विकल्प नेपाली जनताले खोजेको होइन। यो बुझ्नुपर्छ। हामी गणतन्त्र भन्नु र काङ्ग्रेस कम्युनिस्ट या दल भन्नु एउटै कुरो होइन कि। गणतन्त्र भनेको एउटा लङ टर्म सिस्टम हो, डेमोक्रेसी भनेको एउटा लङ टर्म सिस्टम हो। सङ्घीयता, समावेशिता, सामाजिक न्याय, धार्मिक स्वतन्त्रता भनेको लोकतन्त्र र गणतन्त्रसँग जोडिएर आउने सैद्धान्तिक पिलरहरू हुन्, मूल्य मान्यताहरू हुन्। तर ती चिजलाई हाम्रा राजनीतिक दल र नेताहरूले ठिक ढङ्गले सञ्चालन गर्न जानेनन्, सकेनन्, होइन। गाडी त हामीहरूले ठिकै ल्याएको, तर यस्तो बदमास ड्राइभर पर्यो, त्यसले यसरी चलाइदिन्छ कि यतै ठोकाउँछ उतै ठोकाउँछ, नियमको पालन गर्दैन, होइन। ब्रेक लाउनु पर्ने ठाउँमा ब्रेक लाउँदैन, ह्यान्डल घुमाउनु पर्ने ठाउँमा ह्यान्डल घुमाउँदैन, नघुमाउनु पर्ने ठाउँमा घुमाउँछ, होइन। र यस्तो सुन्दर गाडीको यति बेकुब ड्राइभर हामीहरूले राख्यौँ, होइन। त्यो ड्राइभरले तपाईँको गाडी सुन्दर भएर त आफै त चल्दैन, होइन।
त्यो त आफै चल्दैन,
डेमोक्रेसी सुन्दर भएर, गणतन्त्र सुन्दर भएर, सङ्घीयता सुन्दर भएर, सामाजिक न्यायको सिद्धान्त सुन्दर भएर, समावेशिताको सिद्धान्त सुन्दर भएर मात्रै त आर्थिक विकास, समृद्धि, सुशासन हुने होइन नि त।
त्यसलाई चलाउनलाई त ड्राइभर चाहियो, जति फुलबुट्टा हाले पनि।
बदमास ड्राइभर पर्यो भने त्यसले स्टेप टु स्टेप दुर्घटना गराइदिन्छ। अहिले हाम्रो हालत त त्यही नै हो। अब मान्छेहरूले ड्राइभर फेर्न पनि सकिरहेको छैनन्। अब यो पनि एउटा जेन्युन क्वेसन हो क्या। अब ड्राइभर फेर्ने बेला भयो भन्ने बहस त छ नि त। हरेक चुनावमा नयाँ पार्टी चाहिन्छ, नयाँ दल चाहिन्छ, नयाँ नेता चाहिन्छ भन्ने हुन्छ। फेरि नयाँ भन्नेहरू पनि फेरि के हुन्छन् त भन्दा खासै गतिलो देखा पर्दैनन्, होइन र? अहिलेसम्मको समस्या त त्यही हो। अब नयाँ भन्ने गतिलो नदेखा नपरेपछि के गर्ने त? अब पुरानै ड्राइभर राख्नु पर्यो। पुरानो ड्राइभर भनेको नेपालमा काङ्ग्रेस कम्युनिस्टहरू हो। अब कम्युनिस्टका धेरै हाँगाहरू छन्, कहिले एमाले, कहिले माओवादी, कहिले विप्लव, कहिले वैद्य, के के होलान्, कहिले माधव नेपाल। त्यो चाहिँ त्यो एउटै कुरा हो त्यो, होइन।
कहिले बाबुराम भट्टराई होला नि, जे होला,
त्यसले समग्रमा भन्दा नेपालमा पुराना दल, राजनीतिक दलहरू भनेको दुईवटा हुन्, होइन, एउटा काङ्ग्रेस, एउटा कम्युनिस्ट।
एउटा कम्युनिस्ट।
अब यसमा त कुनै विवाद छैन, होइन। यिनीहरू नै 6 सालदेखि, अझ काङ्ग्रेस भन्ने पार्टी त प्रजा परिषदको उत्तराधिकार लिएर बनेको थियो नि, होइन। टङ्कप्रसाद आचार्यलाई मानार्थ कार्यवाहक अध्यक्ष बनाएर बनेको हुनाले त काङ्ग्रेसको जन्मलाई त 1990 भने पनि हुन्छ, होइन। त्यति पुरानो पार्टी त अब 90 आउन आँट्यो नि, अब त 100 वर्ष हुन आँट्यो त्यो त। भएर छोडिदिउँ त्यसलाई, छोडिदिएर 4 सालबाटै गर्ने हो भने पनि त्यो धेरै भयो। कम्युनिस्टहरू 6 सालबाट बनेर अनेकचोटि फुटेका जुटेका भनिसकेपछि अहिले हाम्रो देशको मुख्य असन्तुष्टि, निराशा गणतन्त्र, सङ्घीयता, समावेशिता, सामाजिक न्याय, लोकतन्त्रप्रति होइन नवराजजी। यो एउटा हामी ठुलो भ्रममा छौँ। यो फ्रस्ट्रेसन काङ्ग्रेस कम्युनिस्टहरूप्रति हो क्या। र काङ्ग्रेस कम्युनिस्ट भन्नु र यो सिद्धान्त भन्नु एउटै कुरा होइन, यसलाई छुट्याएर हामीले गाडी भन्नु र ड्राइभर भन्नु एउटै हो।
तर मान्छेहरूले के अहिले राजावादीहरूले भाष्य बनायो भने सिस्टम नै खराब हो, यो सिस्टम उहाँहरूले के भन्नु यो सिस्टममा चाहिँ रामै ल्याए पनि, भगवान् रामलाई ल्याए पनि केही हुँदैन भन्नुहुन्छ उहाँहरूले।
त्यो त राजावादीले भन्ने नै भयो, होइन। अब त्यो त राजावादीले भन्ने भए, तर एकछिनलाई राजावादीकै तर्कलाई एकछिन हामी शान्त दिमागले अलिकति विश्लेषण गरौँ। उहाँहरूको भनाइ के छ भने अबको युगमा राजा ल्याए पनि संवैधानिक राज संस्था ल्याउने हो भन्नुहुन्छ। अब संवैधानिक राज संस्थाको त के अधिकारै हुँदैन,
खालि खोपीमा राख्ने, खोपीमा राख्ने।
होइन। अब त्यसले अनि यो सिस्टमलाई, यो करप्सनलाई कसरी रोक्छ त? यो अल्प विकासलाई कसरी हटाउँछ त? गरिबीलाई कसरी हटाउँछ त? होइन। देउता त अहिले पनि हामी पुजिराखेकै छौँ त।
हो,
हरेकको घरमा पाँचाइन पूजा गर्ने ठाउँ हिन्दूहरूको कल्चरमा छ, अरू धर्ममा पनि होला, होइन। अनि त्यो देउताले तपाईँ हाम्रो गरिबी, अहिले यो भइरहेको भ्रष्टाचार, कुशासन, होइन, बेथिति, होइन, हाम्रो चाहिँ काम देशभित्र रोजगार उद्योग व्यवसाय नभएर चाहिँ विदेश जानुपर्ने अवस्था, होइन, हाम्रो चाहिँ उद्योग व्यवसायहरू धराशायी हुने अवस्था, अर्थतन्त्रको शिथिलता, यो चिजलाई भगवान्ले हटाइदिएको छ त। पशुपतिनाथले त हाम्रो कल्याण गर्नुभएकै छ नि सधैँ। अहिले पनि पशुपतिमा डेली भिड लाग्छ, सोमबार झन् धेरै भिड लाग्छ। हरेक नजिकमा बस्ने काठमाडौँ बस्ने नेपालीहरू या मौका पाएका नेपालीहरू काठमाडौँ आयो भने एकपल्ट पशुपतिनाथ पुग्छन्, होइन।
पशुपति पुगिहाल्छ।
अब यो सब चिजले जति रक्षा गर्नुपर्ने हो, पशुपतिनाथले गर्नुपर्ने रक्षा त बागमती किनारको पशुपतिनाथले नै गरि नै रहनु भएको छ, होइन र? अब तपाईँले अर्को एउटा पशुपतिनाथ खडा गर्ने भन्ने उहाँहरूको जुन कुरा छ, एक त कृत्रिम पशुपतिनाथको शक्ति नै कति हुन्छ, होइन। त्यस हुनाले यो सब चिजको विकल्प राजतन्त्र त हुनै सक्दैन भन्ने मलाई लाग्छ। त्यसैले अहिले त्यस तिनवटा क्याटेगोरीको म तपाईँलाई भन्छु।
तपाईँ
जस्तो हामीले पिपल फर्स्ट भन्यौँ र तपाईँले भन्नुभयो एउटा नयाँ विचार, नयाँ आन्दोलन। एक्ज्याक्टली अहिलेको प्रब्लम के हो त?
यो पिपल फर्स्ट भन्नुभयो तपाईँले, यो डेमोक्रेसी भनेकै होइन।
हजुर
यो डेमोक्रेसी भन्नु र तपाईँहरूले नागरिक तन्त्र भन्नु एउटै होइन?
हो, एउटै हो सिद्धान्त त, होइन सिद्धान्त त एउटै हो त।
अनि by the people, for the people, to the people, त्यही हो नि।
सुन्नु न, होइन सिद्धान्त त एउटै हुनु र व्यवहारमा नहुनु फरक कुरा हो नि।
के फरक हुन्छ त? नागरिक तन्त्र
हो, अब यही कुरा मैले भन्दैछु। मैले यसलाई चाहिँ हामीले 5वटा पोइन्टहरूमा भन्ने गरेका छौँ होइन। एउटा कुरा के हो भने अहिले नेपाल राजतन्त्रको कुरालाई अब छोडिदिउँ होइन, सिद्धियो त्यो।
छोडिदिउँ त्यसलाई।
अब त्यसपछि रह्यो अहिले भइरहेको सिस्टम के हो त, यो नागरिक तन्त्र लोकतन्त्र हो कि होइन भन्ने क्वेसन आयो नि त होइन।
हो,
सिद्धान्तमा त संविधानमा त त्यही लेखेको छ, संविधानमा त अहिले पनि सार्वभौम नागरिक लेखेको छ, नागरिक सार्वभौम सत्ता नागरिकमा निहित हुनेछ भनेको छ।
त्यही हो। हो,
हामी नेपाली नागरिक भन्ने सेन्टेन्सबाट चाहिँ संविधानको प्रस्तावना सुरु भएको छ। तर तपाईँलाई नागरिकलाई पावरफुल देख्नुहुन्छ त अहिलेको सिस्टममा? देख्नुहुन्छ? जस्तो नागरिकहरूले आफ्नो उम्मेदवार आफै छान्न पाउँछन् कि पार्टीले टिकट दिन्छ?
पार्टीले टिकट दिन्छ नि पहिले,
अनि खै त नागरिक उम्मेदवार छनौटमा नागरिक फर्स्ट खै त होइन? अनि होइन यो सब चिजलाई हेर्नु पऱ्यो क्या। अनि जस्तो नेताहरूले जुन भ्रष्टाचार गर्छन् त्यसको चाहिँ अख्तियारले राम्रो छानबिन गरेको छ त? अख्तियारमा को हुन्छ? दलकै पकेटको मान्छेहरू हुन्छ। अहिले भर्खरै तपाईँले राष्ट्र ब्याङ्कको गभर्नरको इस्यु अघि चर्चा गर्दै हुनुहुन्थ्यो।
गभर्नर
मलाई व्यक्तिगत रूपमा विश्व पौडेलजीप्रति केही पनि भन्नु छैन, तर उहाँ त को हो त? उहाँ त कङ्ग्रेसको उम्मेदवार हो होइन। उहाँले कङ्ग्रेस पार्टी परित्याग गरेको भन्ने त अहिलेसम्म थाहा छैन होइन, कि त उहाँले कङ्ग्रेस पार्टी परित्याग गरेको हुनु पर्यो
छैन। त्यति मात्र होइन, उहाँले त सक्रिय सदस्यता समेत रिन्यू गरेको विषय आएको छ सर।
होइन। सक्रिय सदस्यता काङ्ग्रेसको अहिले सक्रिय सदस्यताको रेकर्डमा हेर्ने हो भने उहाँको नाम भेटिएला। गत चुनावमा उहाँ चितवन 2बाट उम्मेदवार हुनुहुन्थ्यो होइन, चितकी 1 कि 2बाट 1मा उम्मेदवार हुनुहुन्थ्यो।
एकमा
अनि यो अहिले पहिलोचोटि यस्तो गरिएको हो, ठिक केस यसभन्दा अगाडि पनि भएको थियो।
एम प्रसाद हो कि महाप्रसाद हो?
अनि एम प्रसादलाई महाप्रसादलाई एम अधिकारी भनेर एमाले आफ्नो कमिटीमै राखेको थियो, उहाँ पनि कार्ड होल्डर हो होइन।
हो,
मेरो भनाइ के हो भने तपाईँहरूको सिस्टममा यदि पार्टीको सदस्यहरू राजनीतिक नियुक्तिमा जान पाउँछन् भन्ने उहाँहरूको भ्यालु सिस्टम हो भने उहाँहरूले कानुनमा पनि त्यही लेखे भयो नि त।
दलको सदस्य नभइकन फलानु पदमा जान पाइँदैन, लेखिदिउँ।
पाइँदैन होइन। कुनै पनि राजनीतिक नियुक्तिमा जानका लागि अनिवार्य रूपमा सत्तारूढ पार्टीको सदस्य भएको हुनुपर्नेछ।
अनिवार्य रूपमा दलको सदस्य हुनु पर्यो। तिम्रो जेसुकै क्वालिफिकेसन होस्, तिमी जतिसुकै तिमी चाहिँ
होस् कानुनमा लेखिदिनुहोस्, हामीलाई किन यो बहस गरिरहनु पर्यो?
राइट,
अनि जब कुनै पार्टीको सदस्य भएर इन्फर्मल्ली त त्यही भइरहेछ नि, कानुनमा यो छ र एम प्रसाद कानुन अनुसार एम प्रसाद अधिकारी या विश्व पौडेल चाहिँ के अरे राष्ट्र ब्याङ्कको गभर्नर हुन सक्छन्?
उसको योग्यताको एउटा योग्यता त पाउँदैन नि, दलको सदस्य हुनै मिल्दैन।
पाउँदैन नि त। दलको सदस्य हुन मिल्दैन भनेर त्यो कानुन कहिले तपाईँले नवराज धानुकले या डम्बर खतिवडाले बनाएको हो?
उहाँहरूले नै बनाए नि।
उहाँहरू नै हो नि कानुनमा। हामी त अहिलेसम्म कानुन बनाउने ठाउँमा त छैनौँ भने विधिको शासन भयो त। अब विधिको शासन भएन भने लोकतन्त्र भयो त। लोकतन्त्रमा हामी के, लोकतन्त्र त विधिको शासनमा आधारित हुनुपर्छ, संविधानवादमा आधारित हुनुपर्छ भने खोइ त नागरिकतन्त्र?
विधिको शासन, जवाबदेहिता,
एक मानिलिउँ ल तपाईँले चाहिँ निश्चित दलको सदस्य नभइकन राज्यको कुनै पनि पदमा पुग्न पाउनुहुन्न भनेर तपाईँले चाहिँ एउटा सिस्टम बनाउनु भयो होइन, अघोषित प्रणाली लागू गर्नुभयो भने त्यो दलतन्त्र भयो कि नागरिकतन्त्र भयो त, लोकतन्त्र भयो त?
त्यो दलीयकरण दलतन्त्र भयो नि।
दलतन्त्र भयो। अब भने दलतन्त्र भयो नि, दलको सुप्रिमेसी भयो नि।
हो नि।
किन तपाईँ दलको कार्ड होल्डर नभइकन तपाईँ केही पनि पार्टीको टिकट पनि पाउनुहुन्न, पार्लियामेन्टेरियन पनि हुन पाउनुहुन्न, स्थानीय निकायको वडा सदस्य अध्यक्ष उठ्न जित्न पनि पाउनुहुन्न होइन। र चाहिँ राष्ट्र ब्याङ्क सारा राजदूतदेखि लिएर सारा राज्यको कुनै पनि नियुक्तिमा युनिभर्सिटीको भिसीदेखि लिएर प्राध्यापकसम्म लेक्चरसम्म कहीँ कतै जान पाउनुहुन्न तपाईँ। राज्यमा जाने तपाईँको एउटा मात्रै आधार के हो त?
तपाईँको क्वालिफिकेसन योग्यता भनेको तपाईँ पोलिटिकल पार्टीको एक्टिभ तपाईँ कार्ड होल्डर हुनु पर्यो।
दलको सदस्य हुनु, कार्ड होल्डर हुनु, कार्ड होल्डर हुनु पर्यो। भनेपछि त कार्ड होल्डरको सुप्रिमेसी भयो नि, यो त कार्ड होल्डरको सुप्रिमेसी भयो नि।
हो।
यसरी जब लोकतन्त्रको सिस्टमभित्र निश्चित पार्टीहरूको नागरिक, आम नागरिकलाई आउट गरिदिने, 3 करोड मान्छेलाई आउट गरिदिने, अब पार्टीको कार्ड होल्डर चाहिँ कति हुन्छन् त? एमालेका 5 लाख होला नि त, अब पनि छैनन् भन्छन् अहिले त, मलाई थाहा छैन। तर 3 करोडको सार्वभौम सत्तालाई कसले हरण गर्यो त? एमालेको 4 लाखले, काङ्ग्रेसको 5 लाखले होइन, माओवादीको 2-3 लाख कति होला, अरू अरू दलका कति कति सदस्य छन् मलाई थाहा छैन। र जम्मा दलका गरेर 20 लाख मान्छे छन्। भनेपछि अब सत्ता, राज्य, स्रोत साधन, शक्ति, नियुक्ति जे जे भन्नुहोस्, त्यो मान्छे कतिहरूको बिचमा घुम्ने भयो त? 20 लाख भनेपछि 2 करोड 80 लाख नागरिक त त्यो प्रोसेसबाट के भए?
बाहिर छ।
आउट भए। तर अब यो जुन 20 लाख फर्मल कार्ड होल्डर छन् नि, के तिनीहरूले पनि यो अवसर पाउँछन् त? तिनीहरूले पनि पाउँदैनन्। हेर्नुहोस्, हरेक दलभित्र 100देखि 1000 मान्छेहरूको के छ, एउटा पिरामिड छ। पिरामिडको उपल्लो तहमा कति मान्छे छन्? 100देखि 1000 पनि धेर बन्यो होला मैले, सायद 500सम्म छन् कि। त्यो 500 मान्छेहरूको बिचको दौड नै अहिले हाम्रो के भएको छ त? डेमोक्रेसी मान्नु परेको छ। भने यो त डेमोक्रेसी भएन। यसलाई हामीले तिनवटा शब्दमा भन्यौँ क्या। यो अहिले जेलाई हामी डेमोक्रेसी भनिरहेछौँ नि संविधान त, त्यो प्र्याक्टिसमा व्यवहारमा चाहिँ यो दलतन्त्र हो, यो नेता राज हो र यो गुटतन्त्र हो। बुझ्नुभयो नि? त्यो पार्टीका सदस्यहरूको पनि पार्टीभित्र सुप्रिमेसी छैन, सार्वभौम सत्ता छैन। पार्टीको सदस्यको पार्टीभित्र सार्वभौम सत्ता भयो भने एउटा उदाहरण भनौँ कि बराबर जिन्दगीमा लगानी गरेको पार्टीबाट केपी ओलीले भीम रावललाई निकाल्न सक्छ? केपी ओली पनि त्यही 30-40 वर्षदेखि त्यो पार्टीमा छ, भीम रावल पनि 30-40 वर्षदेखि त्यो पार्टीमा छ भने यदि भीम रावल पार्टी सदस्यको हिसाबमा एउटा सोभरिन नागरिक भएको भए, सार्वभौम नागरिक भएको भए कुनै पनि पार्टीले कसैलाई निकाल्न सक्छ भने खोइ त डेमोक्रेसी, खोइ त नागरिकतन्त्र, होइन? नागरिकतन्त्र हुन पार्टीभित्र दलको सदस्यहरू सार्वभौम हुनु पर्यो, राज्यमा के हुनु पर्यो? नागरिक सार्वभौम हुनु पर्यो। यो दुईटा कुरा बुझ्नु होला। नागरिकतन्त्रको अर्थ के हो भने कुनै पनि संस्थामा हो भने संस्थाभित्र संस्थाको कमन त्यो सदस्यता मेम्बरसिप पाएको मान्छेहरू हुन्छ नि, तिनीहरू मोस्ट पावरफुल हुनु पर्यो। के केपी ओलीलाई एमालेको 5 लाख सदस्यहरूले भोट दिएर छनौट गरेको हो, या शेरबहादुर देउपालाई चाहिँ काङ्ग्रेसको 6 लाख पार्टी सदस्यहरूले चुनाव गरेर सभापति बनाएको हो?
त्यो त महाधिवेशनमा आएका कति मान्छे हुन्छ?
खोइ त सुप्रिमेसी। यही कुरा हो। दलतन्त्र र नागरिकतन्त्रलाई कसरी छुट्याउने भन्नुहुन्छ भने त्यो संविधानमा के लेखेको छ भनेर हुँदैन। संविधानमा त हेर्नुहोस्, पञ्चायतको संविधानमा पनि तपाईँको पञ्चायती प्रजातन्त्र लेखेको थियो नि त, थिएन? अस्ति 47 सालको संविधानमा पनि सार्वभौम सत्ता नागरिकमा नियुक्त हुनेछ, तर
बहुदलीय प्रजातन्त्र, राज संस्था सहितको बहुदलीय प्रजातन्त्र।
राजतन्त्रको बारेमा चाहिँ बोल्न पाइँदैन भनेको थियो। अनि त्यो नागरिक सार्वभौम सत्ता भयो त। सार्वभौम नागरिक सार्वभौम सत्ता भनेको त कि त नागरिकको सुप्रिमेसीमाथि कुनै पनि रेस्ट्रिक्सन चाहिँ हुँदैन।
यो पावरफुल कहिले हुन्छ नि त? तपाईँले भनेको यदि सिस्टम आउनलाई त
हजुर,
पब्लिक नागरिक चाहिँ
है यो सिस्टम मैले कुनै काल्पनिक सिस्टम भनिरहेको छैन। तपाईँ संसारका धेरै लोकतान्त्रिक मुलुकहरू
तपाईँले भनेको कुरा मैले माने, तपाईँले ल्याउनका निम्ति या नागरिकहरूले सिलेक्ट गर्नु पर्यो इलेक्सनमा, नागरिकले चाहिँ मत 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 गर्ने अधिकार
हो, नागरिकलाई उम्मेदवार छान्ने अधिकार हुनु पर्यो। सुन्नुहोस् न, नागरिकलाई आफ्नो उम्मेदवार आफै छान्ने अधिकार हुनु पर्यो। पार्टीहरूले टिकट दिने सिस्टम के हुनु पर्यो?
बन्द हुनु
खारेज हुनु पर्यो। पार्टीको नेताहरू पार्टीको आम सदस्यहरूबाट के हुनु पर्यो? निर्वाचित हुनु पर्यो। पार्टीले नेताहरूको आर्थिक पैसा, यिनीहरू डेली यहाँबाट आज धनगढी हुन्छन्, भोलि विराटनगर हुन्छन्, यिनीहरू यो पैसा कुन कोषबाट कसरी टिकट काटेर कसरी चलाउँछन्? ट्रान्सपरेन्सी, जवाबदेहिता भनेको के त हो? पारदर्शिता, उत्तरदायित्व, लोकतन्त्र भनेको तपाईँको त्यो आर्थिक जीवनमा हुनु पर्दैन। पार्टीहरूको फन्ड कहाँबाट आउँछ? चुनाव लड्ने पैसा कहाँबाट आउँछ? यो सब चिजको ट्रान्सपेरेन्सी चाहियो कि चाहिएन त? यहाँ उनीहरूले ट्रान्सपेरेन्सी भएन, कसैले बदमासी गर्यो भने त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्ने कुनै सेल, कुनै संरचना, कुनै संयन्त्र, मेकानिजम चाहियो कि चाहिएन त, होइन? यस्तो कुराहरूले पो त डेमोक्रेसीलाई नागरिक तन्त्रमा परिणत गर्ने हो त, होइन? त्यसैले हामीले कसको सुप्रिमेसी मान्ने भन्ने क्वेसन चाहिँ आज जेन्युइन भएर आयो र त्यसको तिनवटा उत्तर भए नेपालको राजनीतिमा। एक खाले मान्छेहरूले भन्छन् राजाको सुप्रिमेसी मान्नु पर्यो, जस्तो भए पनि राजालाई ल्याएर माथि राखौँ, यो एउटा दृष्टिकोण भयो।
राखौँ,
अर्को खाले मान्छेहरू भन्छन् पार्टी यो बहुदलीय लोकतन्त्र भएपछि दल र नेताहरूको सुप्रिमेसी त भइहाल्छ त, यो दलीय सिस्टम हो, त्यसैले दल र नेताहरूको सुप्रिमेसी मानौँ भन्ने यो दोस्रो दृष्टिकोण भयो।
यो दलीय सिस्टम हो भन्छ।
हामी चाहिँ यो दुइटै दृष्टिकोणको पक्षधर होइन। हामी राजतन्त्रवादी पनि होइन, हामी दलतन्त्रवादी नेतातन्त्रवादी पनि होइन। हामी चाहिँ नागरिकतन्त्रवादी भएको हुनाले हाम्रो सिम्पल कुरा छ, दुईटा सूत्रमा मैले भन्न सक्छु कि राज्यको हरेक कुरामा नागरिकको सुप्रिमेसी हुनु पर्यो र संस्थाहरू, राजनीतिक दलदेखि लिएर संस्था भनेको जस्तो कम्पनीदेखि होलान्, क्लब होलान्, फुटबल क्लब होलान्, तपाईँहरूको टिभी कम्पनी होला, हरेक जे होला नि, राज्यमा नागरिकको सार्वभौम सत्ता, संस्थामा संस्थाका सदस्यहरूको सार्वभौम सत्ता जब स्थापित हुन्छ त्यसैलाई हामीले के भन्छौँ त? नागरिक तन्त्र भन्छौँ। अहिलेको लोकतन्त्र त्यस्तो छैन
यो तपाईँले भनेको कुरा ठिक छ कि यो हुनसक्छ, तर हामीले अङ्गीकार गरिएको त दलीय सिस्टम हो नि,
हो। अब यहाँनिर आउँछु मैले, दलीय प्रणाली भन्नु र दलतन्त्र नेतातन्त्र भन्नु एउटै हो कि फरक हो?
फरक होला नि।
त्यो बुझ्नु पर्यो नि त, होइन? हामी दलीय प्रणालीको विरोध गरिरहेको छैन। तपाईँले अघि दलीय प्रणाली भन्नु, दलीय प्रणाली भन्ने शब्दलाई मैले अघि प्रयोग गरिरहेको छैन, मैले दलतन्त्रको मात्रै विरोध गरिरहेको छु।
यस, दलीय प्रणाली हो नि त अहिले,
दलीय प्रणाली त हुन्छ। दल भनेको के हो डेमोक्रेसीमा भने मन मिल्ने नागरिकहरूको सङ्गठन। कसको सङ्गठन?
मन मिल्ने
नागरिकको। मन मिल्ने नागरिकको भनेपछि त्यो दलभित्र पनि सुप्रिमेसी कसको?
विचार मिल्नेहरू भनौँ अझ
मन मिल्ने विचार मिल्ने। अनि कसको सुप्रिमेसी हुनु पर्यो त? दल नागरिकले बनाउँदो रहेछ कि नागरिक के अरे दलले नागरिक बनाउँछ? राज्य नागरिकले बनाउँछ कि राज्यले नागरिक जन्माउँछ? के लाग्छ तपाईँलाई? यही त डिबेट हो, यो फन्डामेन्टल डिबेट हो यो। र संसारभरिको राजनीति शास्त्रमा, दर्शन शास्त्रमा यसबारे जति पनि चिन्तन भएका छन्, यसको सार के हो भने राज्य भनेको एउटा संस्था मात्रै हो, हैन? जब त्यो नागरिकको विरुद्धमा हुन्छ भने त्यो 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 संस्थालाई चाहिँ टिकाइराख्नु, जोगाइरहनु, सम्मान गरिरहनु पर्छ भन्ने छैन।
छैन
अझ दार्शनिक त ढङ्गले भन्नुहुन्छ भने यसको प्रश्न के हुन्छ भने राज्य नागरिकमा निहित हुन्छ, नागरिक राज्यमा निहित हुँदैन। नागरिकलाई लाग्यो कि यो राज्य ठिक छैन, यो राज्य भत्काइदिन पनि सक्छन्, ध्यान दिनु होला यो कुरा, अर्को राज्य बनाउन पनि सक्छन्।
हो त।
नागरिकलाई लाग्यो यो देशै जरुरी छैन भन्ने लाग्यो भने उनीहरूले देशै कोल्याप्स गरिदिएर अर्को देशसँग मिल्न, टुक्राउन, जोड्न पनि सक्छन्। त्यतिसम्म राइट्स हुन्छ क्या नागरिकलाई, बुझ्नुभयो नि, होइन? हामी त्योसम्मको कल्पना अहिले नगरौँला, तर भइरहेकै राज्य चाहेले चाह्यो भने त संसारमा त्यो भएको छैन र, हुँदैन र, हुन्छ नि त।
तर नागरिकले चाह्यो भने नागरिकमा त्यो पावर हुन्छ भने भएको छ त।
त्यसो हुनाले यसको दार्शनिक आधार के हो भने कुनै पनि राज्य मात्रै होइन, राज्य त एउटा संस्था हो, राजनीतिक दल भनेको पनि एउटा संस्था हो, होइन? अरू विभिन्न सामाजिक संस्था होलान्, आर्थिक संस्था होलान्, धार्मिक संस्था होलान्, सामुदायिक संस्था होलान्, जुनसुकै इन्स्टिट्युसनहरू पनि, शैक्षिक संस्थाहरू होलान्, वित्तीय संस्थाहरू होलान्, जुनसुकै इन्स्टिट्युसनहरू पनि, इन्स्टिट्युसन भन्ने बित्तिकै त्यो केमा निहित हुन्छ त? पिपुल्स सोभरेन्टीमा निहित हुन्छ, होइन? पिपुल्स सुप्रिमेसीमा निहित हुन्छ। अर्थात् यसको सिम्पल दार्शनिक उत्तर हो कि संस्थाहरू नागरिकले बनाउँछन्, संस्थाहरूले नागरिक जन्माउँदैनन्। संस्थाहरूको काम नागरिक हित, नागरिक सुरक्षा, नागरिक उन्नति, नागरिक प्रगतिलाई सजिलो पारिदिने।
यसको मतलब यो बुझौँ, आज जे नेताहरू बने यो नागरिकले बनायो होइन, जनताले बनाएको हो नि त उहाँ,
जनताले त चुनाव त भएको छ नि त।
अनि त्यो उहाँहरूलाई किन रिजेक्ट गर्ने त त्यसो भए?
तर हो अब यहाँ अब किन म किन यसलाई नेतातन्त्र भन्छु?
हो
अब जनताले त भोट दिएको हो भन्ने तपाईँको प्रश्न होला, होइन?
त, यो नेता बनाएको उहाँहरूलाई सांसदले जे जे बनायो त्यो त जनताले बनाएको हो नि त, त्यो त टप्लक्क आएको होइन। समानुपातिक बाहेक, समानुपातिकमा पनि पब्लिकको मत होला, तर त्यो पार्टीले अब भित्र के के गर्यो त्यो छोडिदियो। त यी जो अहिले नेता जितेर गएका छन्, यी नेतालाई बनाउने पनि त जनता हो नि, कि जनताले नेता बनायो
हो, अब यहाँनिर तपाईँले एकदम जेन्युन, एकदम गम्भीर प्रश्न उठ्नुभयो। भोट त जनताले दिएकै छ नि, 5 वर्षमा चुनाव हुन्छ।
हो त?
तपाईँ ध्यान दिनु होला, त्यहाँ दुई तिनवटा कुरा त्यो चाहिँ अब संस्था भन्यौँ नि अघि हामीले, संस्था र नागरिकको सम्बन्धको कुरा गरेपछि इन्स्टिट्युसनहरू दुई खालको हुन्छ, जसलाई हामी संस्था भन्छौँ नि। एउटालाई भन्छ फर्मल इन्स्टिट्युसन, होइन, र अर्कोलाई भन्छ इन्फर्मल इन्स्टिट्युसन। बुझ्नुभयो नि? त्यो औपचारिक संस्था, राज्य, पार्टी, दल, टिकट, निर्वाचन आयोग, यी सबै के हुन् त? औपचारिक संस्था हुन्। भोट भयो त्यो औपचारिक संस्था हो। मैले त्यसलाई अघि पनि भने त यो औपचारिक लोकतन्त्र हो, वास्तविक लोकतन्त्र भनिनँ होइन भने, होइन, मैले यो औपचारिक लोकतन्त्र होइन भनेर त मैले अस्वीकार गरेको त छैन। अब इन्फर्मल इन्स्टिट्युसनहरू भनेको के त? भनेको चुनावमा 20 लाखभन्दा बढी खर्च गर्नु हुँदैन भन्छ निर्वाचन आयोगले। नेताले 10 करोड, 15 करोड, 20 करोड खर्च गरिदिन्छ, त्यसको स्रोत देखाउँदैन, त्यसको प्रभाव चुनावमा पर्छ कि पर्दैन?
स्वाभाविक रूपमा पर्छ नि, उसको त मनी पोसल भयो नि त।
लेभल प्लेइङ ग्राउन्ड भयो त उम्मेदवारहरूको लागि।
अनि
सत्तामा बसेको एउटा नेता, प्रधानमन्त्री या पार्टीको सभापति 10 करोड लिएर आफ्नो निर्वाचन क्षेत्रमा गएको छ। अर्को सामान्य गाउँले गरिब जनता चाहिँ के गरिरहेछ, 10 रुपियाँ अथवा उसँग नोमिनेसन गर्ने 10,000 पनि मुस्किलले उसले जुटाउँछ।
10,000
भनेपछि के भयो त?
लेभल यो इन्फर्मल संस्था हो क्या। इन्फर्मल इन्स्टिट्युसनहरू इक्वल नभएसम्म फर्मल इन्स्टिट्युसनहरूले मात्रै लोकतन्त्र र नागरिक सर्वोच्चतालाई प्रत्याभूति गर्न सक्दैन।
सक्दैन,
त्यसैले फर्मल औपचारिक लोकतन्त्र सँगसँगै वास्तविक लोकतन्त्र आवश्यक पर्छ र वास्तविक लोकतन्त्र त्यतिखेर हुन्छ जब अनौपचारिक प्रक्रियाहरू पनि नागरिकमा के हुन्छन् त, नागरिकको अनौपचारिक प्रक्रियामा पनि नागरिकको सर्वोच्चता हुनुपर्छ क्या। औपचारिक प्रक्रिया, औपचारिक तपाईँ कुनै पनि मान्नुहुन्छ यो कुरा कि प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा, माधव नेपाल यी कुनैले पनि आफ्नो निर्वाचन क्षेत्रमा 20 लाखभित्र मात्रै चुनाव लड्छन् भन्ने मान्नुहुन्छ?
त्यो त म पत्याउँदैन।
पत्याउनुहुन्छ? कोही नेपालीले पत्याउँछ? मैले त सर्वे नै गरेको छु इन्डाइरेक्टली कि हाम्रो हरेक शीर्ष नेताहरूले कम्तीमा आफ्नो निर्वाचन क्षेत्रमा 7 करोड खर्च गर्छ।
हाम्रो शशाङ्कजीले त भन्दै हुनुहुन्थ्यो 6 करोड त मैले खर्च गरेँ।
उहाँले त भन्नु पनि भयो एक ठाउँमा, होइन?
हो,
तर अब यो भएपछि अब त हाम्रो त लोकतन्त्रको औपचारिक विधि र अनौपचारिक मध्ये कुन संस्था हाबी भयो त? अनौपचारिक संस्था बलियो हो नि त औपचारिक संस्थामाथि। अथवा औपचारिक लोकतन्त्र, वास्तविक लोकतन्त्र हरायो, औपचारिक लोकतन्त्र हाबी भयो भने तपाईँले के गर्नु पर्यो त? यसलाई अङ्ग्रेजीमा एउटा शब्द छ लेभल प्लेइङ ग्राउन्ड भन्छ क्या, होइन? यदि लोकतन्त्रमा समान समथर मैदान छैन, उदाहरणमा भन्यो यो लेभल प्लेइङ ग्राउन्ड भनेको के हो त? अघि मैले भने एउटा मान्छेसँग 7 करोड लिएर चुनाव लड्न जाँदैछ, अर्को मान्छेसँग 10,000 भन्दा छैन भनेपछि त्यो लेभल प्लेइङ ग्राउन्ड भएन। लेभल प्लेइङ ग्राउन्ड हुनको लागि के हुनु पर्थ्यो त त्यो उदाहरणमा भन्दा कसैले 7 करोड खर्च गर्दैछ भने निर्वाचन आयोगमा निर्वाचन खर्च अनुगमन सेल भन्ने एउटा यस्तो मेकानिजम हुनुपर्थ्यो। उसले हरेक निर्वाचनभित्र आफ्ना स्पाई, जासुस या रिपोर्टरहरू कलेक्ट गरेर प्रतिवेदन बनाउनु पर्थ्यो र फलानु पार्टीको फलानु उम्मेदवारले तोकेको भन्दा धेर खर्च गरेको यो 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 घटनाबाट पुष्टि हुन्छ भनेपछि उसको उम्मेदवारी के हुनु पर्यो?
रद्द गर्नु पर्छ।
रद्द गर्नु पर्यो। अनि नै इक्वल लेभल प्लेइङ ग्राउन्ड हुन्छ, जे पनि गरिदिन्छ, होइन?
यहाँ त शक्ति जसले छ त्यसले चाहिँ जे गर्नु मन
तपाईँको फुटबल खेलाउँदै हुनुहुन्छ, मैदान यस्तो ओह्रालो छ, एउटा टिमलाई तपाईँले यो ओह्रालोपट्टिको गोल पोस्ट दिनुभएको छ, अर्को टिमलाई तपाईँले डाँडाको गोल पोस्ट दिनुभएको छ, तपाईँ हाफ टाइम पछि पनि त्यसलाई चेन्ज गर्नुहुन्न भने कसले जित्छ त फुटबल?
डाँडामा राखिदियो, त्यो त विभेद भयो, गर्नुहुन्न, त्यो त माथि भएकोले जितिहाल्छ।
त्यो उकालोले जितिहाल्छ। अनि अब यो अहिले हाम्रो भएको त्यही होइन र हाम्रो लोकतन्त्रमा पार्टीहरूले चुनाव जितेको त्यसरी नै हो, टिकट पाएको त्यसरी नै हो, भ्रष्टाचार गरेको त्यसरी नै हो, होइन? देशको अर्थतन्त्र यति कमजोर भएको, राजनीतिक नियुक्तिहरू गरे गराएको त्यसरी नै हो।
तर यो बीचमा जस्तो यो तपाईँले भनेको कुरा ठिक छ, तर यसमा जो स्वतन्त्र रूपमा जितेर आए, स्वतन्त्र पार्टीले जित्यो, यसलाई कसरी हेर्ने त्यसो भए?
स्वतन्त्र पार्टी आयो नि, स्वतन्त्र भन्नाले यो त एउटा विकल्प खोज्ने प्रयत्न थियो।
यस त्यसलाई कसरी हेर्ने त? त्यो त त्यहाँ कसरी हेर्नु भएको छ? त्यो औपचारिक भयो कि अनौपचारिक?
मैले चाहिँ यसलाई के भन्ने गरेको छु भने यो बिचमा नागरिकहरू पुराना दलहरू, पुराना भनेको दुईटा भनेको छु है मैले, काङ्ग्रेस कम्युनिस्ट, होइन? काङ्ग्रेस कम्युनिस्टसँग मान्छेहरू रिसाउन वाक्क दिक्क हुन थाले, होइन? यिनीहरूले विकास पनि राम्रो गरेनन्, भ्रष्टाचार धेर गरे, दलीयकरण धेर गरे, होइन? हरेक ठाउँमा पक्षपात, हरेक ठाउँमा दलीयकरण, आम नागरिकको कुनै महत्त्व नै भएन भन्ने हिसाबले मान्छे रिसाउन थाले नि त। त्यो रिसाउनेहरूको जनमत चाहिँ के भयो त? बढ्दै गयो। अनि एकाले मान्छेहरूलाई के लाग्यो भने अब त काङ्ग्रेस, पहिला त मान्छेहरू काङ्ग्रेस कम्युनिस्ट र अलिकति मधेसवादी भन्दा बाहिर भोटै हाल्दैन थियो नि त। यिनी राजावादी भन्नेहरूको पनि त थ्रेसोल्ड कट्दैन थियो त, तपाईँ हामीलाई थाहा छ नि। जब यिनीहरूसँग रिसाउन थाले अनि अलिअलि त्योभन्दा बाहिर पनि भोट हाल्ने एउटा चाहिँ जमात चाहिँ बन्यो। अनि यो बाहिर भोट हाल्ने अलिकति जमात बन्दैछ भनेपछि एक खाले करियरिस्टहरू, यो चाहिँ पपुलिस्ट क्यारेक्टर हो क्या। यसलाई के लाग्यो भने अब यो पुरानोहरूलाई मस्त गाली गर्यो भने भोट आइहालिन्छ, नेता भइहालिन्छ, चुनाव जितिहालिन्छ, सांसद भइहालिन्छ, मन्त्री भइहालिन्छ भने अर्को अवसरवाद देखा पऱ्यो क्या त्यो, होइन? यो नयाँ रासोपा, यो नागरिक उन्मुक्ति, जनमत पार्टी भन्नेहरू छन् नि, यिनीहरू यो चाहिँ के हो भने यो असन्तुष्टि, आफ्नो कुनै योजना छैन, आफ्नो कुनै सोच छैन, आफ्नो कुनै एजेन्डा छैन, आफ्नो कुनै राजनीतिक योगदान छैन, आफ्नो कुनै राजनीतिक सङ्घर्ष छैन, केही पनि छैन, होइन? हिस्ट्री पनि छैन, इतिहास पनि छैन। तर के हो भने अब पुरानोसँग रिसाए मान्छेले विकल्प खोज्छन् भने त्यो विकल्प खोज्नेहरूको भेललाई, होइन, भेलमा माछा मार्नुपर्छ भनेर त्यो मौका छोप्नेहरू, यो पोलिटिक्स चाहिँ जेनरली यसलाई चाहिँ पपुलिस्ट नै भन्छ संसारभरि। यो पपुलिस्ट ट्रेन्ड हो र पपुलिस्टहरूको भर हुँदैन। पपुलिस्टहरूले कहिलेकाहीँ राम्रो कुरा गर्छन्, यो पनि बुझ्नुपर्छ।
कुरा राम्रो गर्छन्, चिप्लो गर्छन्, हामी नै साँच्चै गजबका हौँ भन्छन्, पुरानोको विरोध पनि गर्छन् होइन, तर त्यो तिनीहरूको कुनै भर हुँदैन। जस्तो रासोपाको कुनै भर भयो त, उसले नो not eigen भन्यो चुनावमा, आउने बित्तिकै दुईचोटि सरकारमा गयो, कोसँग मिलेर सरकारमा गयो? अहिले पनि तपाईँ हेर्नु, जनमत पार्टी पनि अहिले केपी ओलीलाई यहाँ केन्द्रमा सपोर्ट गरेर मधेसमा सरकार खाइरहेछ, हो कि होइन?
हो,
अनि रेशम चौधरीको पार्टीले पनि के गरिरहेछ त?
केन्द्रमा पनि छ, प्रदेशमा पनि छ,
प्रदेशमा पनि छ। खोइ त अपोजिसनको भूमिका खोइ गर्यो त त्यसले? गर्यो त? न रासोपाले अपोजिसनको भूमिका गर्यो, न जनमतले अपोजिसनको भूमिका गर्यो, न नागरिकले।
नागरिकले
यी तिनटै के भयो त? पुरानै पार्टीको सिन्डिकेटको नयाँ पार्टनर भए होइन। 10वटा मालिक भएको 20वटा टेम्पोको एउटा सिन्डिकेट थियो होइन, 11 मान्छेले पनि एउटा टेम्पो किन्यो अनि आएर के गर्यो त?
त्यसमा अरू थप भयो। उहाँहरू पार्टी एकता गर्न खोजिरहनु भएको थियो, त्यो दिन रेशम चौधरी पक्राउ पर्नुभयो, यो घटनालाई कसरी लिनुभयो तपाईँले?
खासमा उहाँहरूको पार्टी एकता हुनेवाला थिएन होइन, भए पनि त्यहाँ समस्या आउने थियो। यो पपुलिस्टहरूको क्यारेक्टर के हुन्छ भने यिनीहरू फुर्केर छिटै के के नहुन्छ जस्तो गरिकन फुर्किन्छन् होइन, र चाहिँ छिटै उनीहरूको के पनि हुन्छ त मनमुटाव या दूरी पनि बढ्छ। खासमा मलाई मतलब छैन, मैले उदाहरणबाट मात्रै मैले जनमत पार्टी, रेशम चौधरीको पार्टीको, रासोपाको कुरा गरेको हो। मैले यी पार्टीहरूको गहिरो गरी धेरै भित्रबाट त्यति अध्ययन गर्दिनँ, गर्न जरुरी पनि ठान्दिनँ, किनभने त्यो पपुलिस्टहरू भनेको चाहिँ पानीको फोकाहरू जो हो, तिनीहरू अर्को चुनावसम्म हुन्छ कि हुँदैन थाहा छैन। अहिले पनि हाम्रो मूल समस्या रेशम चौधरी
उहाँहरूसँग होइन, उहाँसँग होइन, अहिले पनि रहेको कङ्ग्रेस कम्युनिस्टहरूसँग नै हो पब्लिकको देखेको।
होइन, हाम्रो समस्या भनेको अहिले पनि काङ्ग्रेस कम्युनिस्टसँगै हो।
मैले उहाँहरूको किनकि एकताको विषय मात्र किन पक्राउ गरियो, बस यति मात्र जोड्न खोजेको।
खैर मैले त्यो घटना हुन्छ न हुन्छ न यो यावत विकृतिको टेन्डेन्सीको सुरुवातकर्ता पनि उहाँहरू होइन।
उहाँहरू न शासन सत्तामा लामो समयदेखि हुनुहुन्छ, न उहाँहरू अहिले भइसक्यो उहाँहरू होइन।
उहाँ
सर, यहाँनिर मैले तपाईँसँग जान्न चाहेँ, कङ्ग्रेस र एमाले सम्मिलित गठबन्धन बनेको 9-10 महिना भयो। यो पिरियडमा पब्लिकले एउटा अपेक्षा के थियो भने विगतका अन्य साना दल सम्मिलित बनेका गठबन्धनहरू पटक पटक हेरे जनताले। अब एउटा एक्सपेरिमेन्ट भनौँ, एउटा एक्सर्साइज यो पनि बाँकी थियो कि दुई ठुला दलको सरकार हेरौँ न त, हेरियो, तर पनि परिणाम आएन।
अनि काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु भनेकै यो दलतन्त्र नेताराजको चाहिँ चरम चरम पतनको चरम अवस्था हो कि लोकतन्त्र होइन भन्ने कुराको एउटा प्रमाण काङ्ग्रेस एमालेको सरकार पनि हो कि।
किन भएन सर?
किनकि लोकतन्त्रमा, बहुदलीय लोकतन्त्रमा दुई ठुलो पार्टीले मिलेर नियमित संवैधानिक प्रक्रिया अनुरूप कसरी सरकार बनाउन मिल्छ? तपाईँले अमेरिकामा रिपब्लिकन र डेमोक्रेट्सहरूले मिलेर सरकार बनाए सुन्नु भएको छ? भारतमा काङ्ग्रेस र बीजेपी मिलेर सरकार बनाए सुन्नु भएको छ? बेलायतमा चाहिँ तपाईँको लेबर पार्टी र कन्जर्भेटिभ पार्टीले मिलेर सरकार बनाए सुन्नु भएको छ? संसारको कुनै पनि कनाडा भन्नुहोस् या जापान भन्नुहोस् या संसारको जुनसुकै लिबरल डेमोक्रेसी भएको, चाहे त्यो के अरे राष्ट्रपतीय प्रणाली भएको होस्, अझ संसदीय प्रणालीमा त झन् मिल्दै मिल्दैन। त्यसैले हाम्रो लोकतन्त्र पतन भएको, काङ्ग्रेस र एमालेको सरकार हुनु भनेकै हाम्रो लोकतन्त्र क्षयीकृत भएको, पतन भएको, कमसल भएको होइन, खराब बाटोतिर हिँडेको प्रमाण हो। र जुन सरकारको अस्तित्व आफैमा खराबीको प्रमाण हो, त्यो सरकारबाट तपाईँले राम्रो कामको अपेक्षा गर्नुहुन्छ? त्यसको अस्तित्व नै खराब हो क्या। त्यो बन्नु नै एक प्रकारको चाहिँ भ्रष्टता हो।
किन बन्यो, किन बन्यो त्यो गठबन्धन?
हजुर, भ्रष्टता, दलतन्त्र, काङ्ग्रेस र कम्युनिस्टहरू बिचको वैचारिक विमति सिद्धियो, लोकतन्त्रप्रतिको आस्था सिद्धियो, एउटाले सरकारको अर्कोले प्रतिपक्षको भूमिका गर्नुपर्छ भन्ने बुझाइ सिद्धियो होइन, स्वार्थ जोडियो, मिलेर खाने भन्ने कुरा आयो।
त्यहाँ स्वार्थ जोडियो।
यदि राज्य दोहन गर्नु छैन भने तपाईँको दुई ठुला दलले मिलेर सरकार किन बनाउनु?
हो,
त्यसको त सिम्पल कुरा हो कि मिलेर खाने होइन र, मिलेर खाने।
यो प्रचण्डजी अहिले देश दौडामा हुनुहुन्छ, उहाँ के का लागि दौडिरहनु भएको छ? कहिले शहीदको घरमा, कहिले भुइँमा बसेर खाना खाइरहनु भएको छ, कहिले जनताको घरमा रोइरहनु भएको छ।
हेर्नुहोस् प्रचण्डजीलाई
के हो प्रचण्डको कुरो?
यो मलाई काङ्ग्रेस एमाले आफ्नो त्यो के भन्छ सिन्डिकेटबाट केही दिन बाहिर निकाले भन्ने पीडा, उहाँ पनि त सिन्डिकेटकै पार्टनर हो नि त। अस्ति भर्खरसम्म प्रधानमन्त्री हुनुहुन्थ्यो त कसको सपोर्टमा प्रधानमन्त्री हुनुहुन्थ्यो?
यिनै दलको
कहिले ओलीको, कहिले देउपाको, कहिले बुढा नीलकण्ठको, कहिले बालकोटको। अनि प्रचण्डको सरकार ढल्नु भनेको एमालेको सरकार ढल्नु होइन, प्रचण्डको सरकार एमाले बनाएको होइन, अनि एमालेको मन्त्रीहरू थिएनन् प्रचण्ड सरकारमा होइन।
हो त।
मैले के मान्छु भने काङ्ग्रेस एमाले माओवादीको बिचमा चाहिँ सत्ता घुम्नुलाई
अहिले प्रचण्डले आफूलाई करेक्सन गर्छु, मबाट गल्ती भयो, म जनतामा फर्केँ भनेर भन्नु।
हेर्नु, करेक्सन गर्नु त राम्रो कुरा हो। कसैले यदि गल्ती स्वीकार गर्छ र म सचिन्छु भन्छ भने त्यस्तो मान्छेहरूप्रति मेरो सधैँ सद्भाव हुन्छ। मान्छे हो, गल्ती गरेको हुनसक्छ, रियलाइजेसन हुनुपर्छ। तर प्रचण्डजीले यति धेरै गल्ती गरिसक्नु भएको छ कि उहाँको पार्टी अब 64को चुनावमा जस्तो पहिलो भएर आउन सक्ने यो देशमा कुनै पनि सम्भावना छैन। र त्यो उहाँकै गल्तीहरूले गर्दा हो, चाहे त्यो आजको गल्ती नहोला। हिजोको प्रचण्ड सरकार, पहिलो सरकारको बेला रुक्माङ्गद कटवाल प्रकरणदेखि आजसम्मका कैयौँ सिक्वेन्सहरू त्यसमा जोडिएको होला।
उहाँले त त्यो तपाईँले देख्नु होला, दैलेखको एकजना पत्रकार द्वन्द्वकालीन समयमा त्यही विद्रोही पक्षबाट मारी लेकेन्द्र थापा, तिनको परिवारमा पुगेर पनि उनले भने गल्ती भयो।
अनि ठिक छ, त्यो सबै गर्नुहोस् होइन। यस्तो के छ भने नेपालको नेताहरू विपक्षमा भएको बेला धेरै नाटक गर्छन्, धेरै क्रान्तिकारी कुरा गर्छन्, सच्चिएँ सुध्रिएँ जनमुखी भएँ भन्छन् होइन।
त्यसमा पनि प्रचण्ड फेरि अझ
अब त्यो भोलि अवसर आउने बित्तिकै त्यो कुदेर कहाँ पुग्ने हो? तपाईँले आफ्नो रियल चरित्र त उसले अवसर पाएको बेला पनि देखाउने हो। अहिले त काङ्ग्रेस एमाले मिलेका छन् अनि प्रचण्डलाई सरकारमा लिने कुनै चान्सै छैन, उहाँलाई अवसरै छैन भने यतिखेर क्रान्तिकारिता देखाउनु होइन, क्रान्तिकारिता देखाउनु कुन ठुलो बात हो?
जाने त कहाँ त त्यहीँ जाने हो।
भोलि काङ्ग्रेस र एमालेको बिचमा फुट आयो र फेरि सरकार खाने बेला आयो भने अनि हेरौँला नि त प्रचण्डको क्रान्तिकारिता, नैतिकता, जनमुखिता कति बाँकी रहँदो रहेछ कि फेरि कुदेर बालकोट र बुढानीलकण्ठ पुग्दो रहेछ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग हुनुहुन्थ्यो अतिथिको रूपमा राजनीतिक विचारक, विश्लेषक, नागरिक प्रथम एउटा अभियानका चाहिँ एउटा विचारक डम्बर खतिवडा। म पनि बिदा हुन्छु, नमस्कार।